नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोरामुमो खरसाङ क्षेत्रका 8 जना वरिष्ठ पार्टी पदाधिकारीहरूले दिए पार्टीबाट राजीनामा। तृणमूल प्रार्थी गोपाल लामाको हारलाई बङ्गाल विरुद्ध मनसायको भोट भनी अनित थापाले दिए बयान। मानसिक रूपमा अस्वस्थ विद्यार्थी नाबालिकामाथि दुष्कर्म गरिएको आरोपमा तुङसुङ रोड निवासी आरोपी मोहम्मद तसिमलाई दार्जिलिङ पुलिसले गर्यो पक्राउ। गोरुबथानमा निर्माण हुने भयो IT park. कोलकाताका विशेषज्ञको टोली, जीटीए अधिकारी र विभागीय अधिकारीहरूले गरे स्थलगत भ्रमण।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा। गोरामुमो खरसाङ क्षेत्रका 8 जना वरिष्ठ पार्टी पदाधिकारीहरूले आज खरसाङमा एक सभा गरेर सामूहिक रूपमा राजीनामा दिएका छन्। खरसाङमा सभा गरेर मुख्य रूपमा गोरामुमो केन्द्रीय उपाध्यक्ष पीसी अग्रवाल, केन्द्रीय सदस्य एवं पूर्व पार्षद आइएन प्रधान, केन्द्रीय सदस्य किशोर गहतराज, एसपीडब्ल्यूको केन्द्रीय समिति सदस्य एके देवान, पंखाबारी गिद्ध पहाड समष्टिको सभापति नरेश गुरुङ, पूर्व सचिव बीएम तामाङ, घयाबारी शाखाको सभापति रमेश राई, घयाबारी शाखाको उपसभापति जयराज थापा आदिले गोरामुमो पार्टीबाट राजीनामा दिएका छन्। खरसाङमा सभा आयोजना गरेर 8 जनाले नै गोरामुमो पार्टीबाट राजीनामा दिएको र राजीनामा पत्र गोरामुमो केन्द्रीय अध्यक्ष मोहन घिसिङलाई पठाउने जानकारी गराएका छन्। उनीहरूले सभामा वर्तमान गोरामुमो पार्टीको स्थिति विषयमा चर्चा परिचर्चा गरिएको बताउँदै पार्टी अध्यक्ष सुभाष घिसिङको निधनपछि सबैभन्दा पछाडि पर्दै गएको र कतिवटा सभाहरू गरेर गरिएको निर्णयहरू विषयमा पार्टी अध्यक्ष समक्ष पठाउँदा पनि कुनै मूल्याङ्कन नभएको बताएका छन्।
आज 8 तारिक जुन, विशेष त पीसी अग्रवाल जीएनएलएफ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट, साथै म आइएन प्रधान सेन्ट्रल कमिटीको मेम्बर, धेरै दिनदेखि सल्लाह भएर आज एउटा मिटिङ बोलाएको थियौँ खरसाङमा, यहाँ मोडर्न इङ्ग्लिस स्कुलमा। र कतिजना भेला हुन सके, कतिजनाको जरुरी कामहरूले गर्दाखेरि उहाँहरू उपस्थित हुन सकेन। र मेन एजेन्डा थियो पार्टीको वर्तमान स्थिति। सुभाष घिसिङको स्वर्गारोहणपछि हामी किन पछि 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 सबै चिजमा, भोटदेखि लिएर जम्मै चिजमा हामी किन पछि पछि भयौँ र यो विषयमा चर्चा गर्नुपर्ने, यहाँ कसको गल्ती छ, के हुँदैछ भन्ने र यो विषयमा हामीले चर्चा गऱ्यौँ। र हामीले सभालाई बतायौँ कि विगतको वर्षहरूमा हामी 3 पल्ट सिलगढीमा।
विशेष हामीले आजको जुन मिटिङ राख्यौँ त्यो हाम्रो जीएनएलएफ पार्टीको अहिलेको जुन प्रेजेन्ट पोजिसन छ एकदमै डरलाग्दो छ। यो पार्टी तुरेर गएको नै छ। हाम्रो मतामतले म अब सुरुदेखि नै जीएनएलएफ पार्टीमा तन मन धन दिएर बसेको मान्छे, आज म बुझ्छु कि यो जीएनएलएफ पार्टी तुर्यो। हाम्रो प्रेसिडेन्ट मोहन घिसिङ हामीले उसकै छोरा हो, उसैको अङ्ग हो र अलिकति उसले अघि बढाउँछ कि त्यो आशाले उसलाई नै प्रेसिडेन्ट बनाएको थियो उहाँको मृत्युको पछि। तर कतिपय प्रयासहरू हामीले गऱ्यौँ, मोहन घिसिङ लिडरसिप थामेर बस्नु सकेन।
जय गोर्खा सबैमा। आज माननीय पीसी अग्रवाल सर, जो जीएनएलएफ सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको अध्यक्षतामा जीएनएलएफको एउटा सभा बस्यो। सभामा धेरै तर्क वितर्क, धेरै लामो चर्चा परिचर्चा, सबै क्षेत्रबाट आएका प्रतिनिधिहरू, जीएनएलएफ पार्टीका शीर्ष नेतृत्वहरू उपस्थित थिए र उहाँहरूको उपस्थितिमा थुप्रै चर्चा परिचर्चा चलेपछि यहाँनिर एउटा सिनियर नेतृत्वहरूले आफूलाई पार्टीमा थाकेको र पार्टीभित्र आफूहरूलाई एकदमै नगण्य मानेको, हेलचेक्राइ भएको अनुभव भएपछि उहाँहरूले राजीनामा दिने प्रस्तावहरू राख्नुभयो र कतिपय हाम्रो गोरामुमो शीर्ष नेतृत्वहरूमा 8 जनाले आज पार्टीलाई इस्तिफा दिनुभएको छ र धेरै सदस्यहरूले जो आफ्नो आफ्नो क्षेत्रमा गएर सोधपुछ गर्ने, किनभने यो मिटिङको एजेन्डा हामीलाई थाहा थियो।
तृणमूल प्रार्थी गोपाल लामाको हारलाई बङ्गाल विरुद्ध मनसायको भोट भनी भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले बयान दिएका छन्।
पाद्री गंगाप्रसाद प्रधानको शालिग अनावरण कार्यक्रममा आइपुगेका भागोप्रम अध्यक्ष तथा जीटीए प्रमुख कार्यपाल अनित थापाले अर्कोतिर 86 साल यता व्याप्त यही मनसायको कारण पहाडको राम्रो विकास हुन नपाएको मत व्यक्त गरे। उनले गोपाल लामाको हार पहाडको लागि केवल नोक्सानी हो, किनभने राज्यमा बलियो विपक्षी दल स्वाहा भएको चुनाव परिणामले स्पष्ट गरायो। 2026 पछि राज्यमा तृणमूल काङ्ग्रेस झन शक्तिशाली हुनेछ, तर केन्द्रमा भाजपा आफै ढलपल अवस्थाको छ। बहुमतमा दुईवटा कार्यकाल पूरा गर्दा पनि केही नदिने भाजपाबाट योचोटि केही आशा नगर्दा हुन्छ भनी बताएका छन्।
यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, गर्दाखेरि ए हुँदैन हौ भनेर विरक्तै भएकोहरू हेर्नुहोस्। अब हामी यो ठाउँमा लगेर विरक्त, अब म एउटा लिडरसिप गरेपछि म त विरक्त हुनु भएन नि त, बुझ्नु भएन? म त के भने मान्छेको जुन ग्रोथ हेर्दैछु त्यो ग्रोथ त राम्रै छ नि त, बुझ्नु? त्यसलाई अगाडि लिएर जानुपर्छ नि त। अझै पनि हेर्नुहोस्, जिटिए 3 वर्ष छ, पञ्चायत हाम्रोमा जुन छ बिजेपी पार्टीको 4 वर्ष छ, एब्सोल्युट हामी मेजोरिटीमा छौँ। म अहिले मान्छेसँग जो जसले मतलब बिजेपीलाई जितायो उहाँहरूलाई म दोष दिँदिनँ नि। अब उहिलेदेखिको अब 86देखिको त्यो दिमागमा पसेको कुरा एकैचोटि निक्लिँदैन। यही मान्छेले मलाई भोट हालेर जिताएको नि त 1 वर्ष अगाडि, 1.5 वर्ष अगाडि। अनि यही मान्छेले अहिले हाम्रो एलायन्स पार्टीलाई भोट नहाल्नु भनेको चाहिँ एन्टी इन्कम्बेन्सी अझै स्ट्रङ छ, बुझ्नु भएन? तर it will यो डाइल्युट हुँदैछ स्लोली, यो डाइल्युटिङ प्रोसेसमा छ र हामी प्र्याक्टिकली सोच्नै पर्छ। यो चाहिँ इलेक्सन हो, होइन? इलेक्सन प्रक्रियाले गभर्मेन्ट फर्म हुन्छ नि, गभर्मेन्टको सहयोगले नै हामीले पहाड अगाडि जान सक्छौँ।
कहीँ न कतै न कतै टिएमसीको सिम्बलले त होइन हारेको।
अब हेर्नुहोस्, गभर्मेन्ट उहीँ छ, उहाँहरूलाई सपोर्ट गर्नै पर्छ। अब त्यो मान्छेको मान्छे त सिम्बलले हो कि एन्टी इन्कम्बेन्सी चाहिँ त्यसो भए भोटरहरूले मात्रै भन्नु सक्छ, मैले भन्दा पनि।
मानसिक रूपमा अस्वस्थ विद्यार्थी नाबालिकामाथि दुष्कर्म गरिएको घटनाले पहाडवासी स्तब्ध बनेका छन्। गत 3 जुन सोमबारको उक्त घटनालाई केन्द्र गरी तुङसुङ रोड निवासी आरोपी मोहम्मद हसिमलाई दार्जिलिङ पुलिसले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उक्त घटनाबारे अवगत गराउँदै परिवार पक्षले आरोपी मोहम्मद हसिम विरुद्ध कठोर कारबाही गरिनुपर्ने पुलिस प्रशासन समक्ष माग गर्दै यस मामिलामा आरोपीको पक्षमा केस नलडिदिने दार्जिलिङ बार एसोसिएसन तथा अधिवक्ता समूहप्रति अपिल गरेको छ। अर्कोतिर यस्तो घटनाले घरभित्रै सुरक्षित नरहेको स्पष्ट हुने जनाउँदै पहाडका अभिभावकहरू सतर्क बस्नुपर्ने आह्वान पनि गरिएको छ।
सम्पूर्ण हाम्रो समस्त यो मिडिया हेरेर बस्नुभएको महानुभावहरूलाई आज विशेष एउटा दुःखको कुरो है विषय लिएर आज यो प्रेस गिल्डमा तपाईँहरूको मिडिया हाउसमा आएर हामी यसरी दुई तिनवटा कुराहरू राख्न गइरहेको छौँ। र विषय के हो भने दुःखको कुरा मात्रै होइन, यो पहाडमा हाम्रो सोच्नीय कुरा हो, सोच्नुपर्ने कुरा हो, सोच्नुपर्ने विषय हो हरेक हामी अभिभावकहरूले विशेष गरेर। र अब विषय तपाईँहरूलाई भन्नुपर्दा विषय के हो भने हिजोअस्ति विगत 3 तारिकको दिन है मेरो भान्जी कुनै एउटा स्कुलमा, इन्फेन्ट्री स्कुलमा उहाँ पढ्दै हुनुहुन्थ्यो है, र नानी नाबालिग हुनुहुन्छ।
गोरुबथानमा निर्माण हुने IT पार्कको निम्ति कोलकाताको एक विशेषज्ञ टोलीले स्थलगत भ्रमण गरेर निरीक्षण गरेको छ। भागोप्रम अध्यक्ष साथै जीटीए प्रमुख कार्यपाल अनित थापाले यस नयाँ पहलमाथि खरसाङपछि गोरुबथान जीटीए क्षेत्रको अघिल्लो IT hub बनाउने हाम्रो परिकल्पना अब पुरा हुनेछ। युगको डिमान्ड अनुसार हामीले पनि क्षेत्रको विकासको परिकल्पना गरेका हौँ। बेरोजगारको समस्या, युवा पलायन अनि आर्थिक विकासलाई यस IT पार्कले केही हदसम्म सम्बोधन गर्नेछ भनी बताए। IT park स्थापनाको निम्ति उक्त टोलीले गोरुबथान अनि कुमाई मिलाएर 3वटा स्थलको भ्रमण गरेको छ। गोरुबथान पेट्रोल पम्प नजिकमा चिन्हित गरिएको स्थल नै सबैले रुचाएपछि IT पार्कको निम्ति उचित स्थान रहेको सभासद रतन थापाले बताए। उनले IT park स्थापना अनित थापाको पहल हो, उनकै निर्देशअनुसार आज स्थलगत भ्रमण भएको जानकारी गराएका छन्। भ्रमण टोलीले रिपोर्ट तयार गरे पश्चात IT पार्कको अघिल्लो चरणको कार्य सुरु हुने बताइएको छ। भ्रमण टोलीमा कोलकाताबाट वेबलका म्यानेजिङ डाइरेक्टर सञ्जय कुमार दास अनि जीटीएका एडी तोपदेन भोटिया मुख्य थिए।
र विशेष जीटीएको पहलमा है र कार्यपाल अनित थापाज्यूको निर्देशअनुसार आज हामी गोरुबथान ब्लकमा नै भ्रमण गरिसकेका छौँ विशेष IT पार्कको निम्ति। र हाम्रो अनित थापाज्यूकै निर्देशमा हाम्रा वेस्ट बङ्गालबाट हाम्रा सञ्जय कुमार दास, जो यस क्षेत्रको डिपार्टमेन्टको म्यानेजिङ डाइरेक्टर हुनुहुँदो रहेछ र उहाँसँग हामीले यो एउटा फिल्ड भिजिट गरेका छौँ है। र विगतको दिनमा नै कार्यपालले हामीलाई एउटा आइटीको लागि उहाँले जुन हामीलाई वचन दिनुभएको थियो, त्यही अनुरूप आज ठाउँको एउटा भिजिट गर्नको लागि उहाँ आइदिनु भएको छ र कार्यपाललाई पनि धन्यवाद। अनि उहाँ हाम्रा जो
पहला जो जगह था वो शायद उतना सूटेबल नहीं हो। सेकंड वाला जो गोरुबथान ब्लॉक के एकदम नज़दीक में है या पिकनिक स्पॉट है, ऐसा कुछ नाम है उसका, वो भी अच्छा है, ये भी अच्छा है। Ultimately the decision will be with the government, किस जगह में करना चाहिए या दूसरी और तीसरी और कोई जगह देखना है। So what we have seen, both these places are good, अच्छा है। वो जगह एकदम गोरुबथान जो हैबिटेट के एकदम नज़दीक में है, ये थोड़ा सा साइड में है, दूर में है। गुड।
हामी चाहिँ यहाँ हाम्रो पहिल्यैदेखि चिफको एउटा चिफ एक्जिक्युटिभ जिटिएको एउटा प्लान थियो कि गोरुबथानमा पनि एउटा IT park setup गर्ने। त्यसअनुसार हामीले IT डिपार्टमेन्टलाई कम्युनिकेसन लेखेका थियौँ। एमसिसीमा हुन सकेको थिएन। हामी आज एमसिसी सकिने बित्तिकै फिल्डमा आएर सुटेबल लोकेसन एउटा खोज्नुको लागि आएको। हाम्रो कलकत्ताबाट पनि हाम्रो एमडी साहब IT वेबलको म्यानेजिङ डाइरेक्टर आउनु भएको छ, उहाँसँग फिल्ड सर्वेको लागि हामी आएका थियौँ। यहाँ तिनवटा साइट हामीले हेऱ्यौँ। अब फर्दर डिसिसन अब चिफको डाइरेक्सन अनुसार हामी लिनेछौँ, अन्त त्यस अनुसारै हामी आगे बढ्नेछौँ।
सिलगढीको वार्ड नम्बर 39मा मतदानपछि हिंसाका तस्बिरहरू देखिएको छ। तृणमूल काङ्ग्रेसले उक्त वार्डमा भाजपा कार्यकर्ता आशित पाललाई कुटपिट गरेको आरोप लागेको छ। शनिबार भाजपा कार्यकर्ता र समर्थकहरूले भक्तिनगर पुलिस चौकीमा विरोध प्रदर्शन गरेका थिए। दाबगाम फुलबारी विधानसभा विधायक शिखा च्याटर्जी पनि उपस्थित रहेकी थिए। विधायक शिखा च्याटर्जीले धेरै तृणमूल नेताहरूले भाजपा कार्यकर्तालाई कुटपिट गरेको आरोप लगाएकी छन्। उनीहरूले उक्त नेता विरुद्ध भक्तिनगर पुलिस चौकीमा प्रदर्शन गरेका थिए।
কালকে রাত্রিবেলায় আমাদের কর্মী অসিতবাবুকে মারধর করা হয়েছে, যার জন্য কিন্তু আজকে এফআইআর করতে এসেছে তৃণমূল কংগ্রেসের নেতা। তো এখানে তো কোনোদিন এ সমস্ত জিনিস হয়নি, এই জিনিসকে প্রশ্রয় দেওয়া যাবে না। তার জন্য আমরা কিন্তু নিজেরা হাতে তুলে নিয়ে আইন, প্রশাসনের দ্বারস্থ হয়েছি। আমি নিজেই বুঝলাম না, কারণ এখানকার এটাও কি খর্ব করে দেওয়া হচ্ছে গণতান্ত্রিক অধিকারটা, এমএলএরও গণতান্ত্রিক অধিকার খর্ব। এটা তো থানাটা তো খুলে রয়েছে শুধুমাত্র মানুষজনের অসুবিধার জন্য, থানার জন্য তো মানুষজন নয়। এটা তো অন্তত বোঝা উচিত। সরকার, তৃণমূল সরকারের আমলে মমতা ব্যানার্জির নির্দেশে যে কি হয় আর না হয় এটা বোঝা খুব আশ্চর্য ব্যাপার হয়ে গেছে। আর এই পুলিশ যারা আছেন এরা তো উর্দি পড়া পুলিশ, নামে মাত্র তৃণমূল কংগ্রেসের এক ধরনের ক্যাডার ছাড়া কিছু নয়। এখন এটা কি বাই ফোর্স হয়? আমি দল করছি, একটা দল করছি, আমাকে বাই ফোর্স নিয়ে অন্য জায়গায় ঝান্ডা ধরিয়ে দল করাবে, এটা কি করে সম্ভব? এটা কি কোনোদিন হতে পারে? গণতান্ত্রিক অধিকারটাকে তাহলে এরা কেড়ে নিচ্ছে। আর এইটা কেন করবে? এই জায়গা এমন জায়গা, ইলেকশন হয়েছে দেখুন।
पूर्व घोषित कार्यक्रम अन्तर्गत गोर्खा रङ्गमञ्च भवन परिसरमा पाद्री गङ्गाप्रसाद प्रधानको पूर्णाङ्क शालिग अनावरण गरियो। यस अवसरमा जीटीए मुख्य कार्यपाल अनित थापा, कालेबुङ विधायक रुदेन सादा लेप्चा, दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी, रेभ फादर सलोन कार्थक लगायत अन्य सभासद, नगर पार्षद, इसाई धर्मावलम्बी आदि उपस्थित रहेका थिए। घुम जोरबङ्गलो इसाई संयुक्त सङ्गीत अनि पाद्री गङ्गाप्रसाद प्रधान शालिग निर्माण समितिको सामूहिक प्रयासपछि आज उक्त पूर्णाङ्क शालिगको अनावरण सम्भव भएको बताइएको छ। यसको लागत खर्च 3,50,000 धेर बताइएको छ। उनी भाषाविद, साहित्यकार तथा बाइबलका अनुवादक एवं पहिलो मातृभाषामा प्रकाशित गोर्खे खबर कागज समाचार पत्रका सम्पादक हुन्। आजभन्दा लगभग 124 वर्ष अघि प्रकाशित उक्त पत्रिकाको आरम्भकाल 1901 साल थियो।
जुन शालिग निर्माण भएको छ यो चाहिँ हाम्रो पाद्री गङ्गाप्रसाद प्रधानज्यूको शालिग अनावरण कार्यक्रम हो आज। त्यस कारणले उहाँको योगदान जुन भाषामा, जुन साहित्यमा उहाँले दिनुभएको छ यसको कदर गर्दै है, अनि सँगसँगै उहाँले इसाई क्षेत्रमा भनौँ उहाँले बाइबल ट्रान्सलेसन गरिदिनु भएको छ नेपालीमा। यसको लागि हामी उहाँलाई धन्यवाद भन्दै यो शालिग निर्माण कार्यक्रम आज हामीले गरेका छौँ। अनि हामी आशा गर्छौँ पाद्री गङ्गाप्रसाद प्रधानज्यूले जुन योगदान दिनुभएको छ आज केही मात्रामा भए तापनि उहाँलाई हामीले धन्यवाद भन्ने मौका पाएका छौँ।
यो शालिग निर्माण गर्नु कति समय लाग्यो तपाईँहरूलाई? के कस्तो सामान्य फेस गर्नु पर्यो, समस्या फेस गर्नु पर्यो?
हजुर, यो शालिग निर्माण गर्नको लागि करिब करिब हामीलाई 11 महिना लाग्यो है। अनि यो 11 महिनाको समय चाहिँ जुन एउटा लामो समय हो, 11 महिना भनेको सानो समय होइन। अनि यो 11 महिनाभित्रमा हामीले जुन प्रकारको सङ्घर्ष गरेका छौँ, अब यहाँनिर भनिरहँदा त्यो बखान गर्न हामी सक्दैनौँ, एकदमै लामो छ। तर
याक्थुङ सोङ चुम्बो कालेबुङको आयोजनामा मेरिट अवार्ड सम्मान कार्यक्रम सम्पन्न भयो। याक्थुङ सोङ चुम्बो लिम्बू जातीय समुदायको सबैभन्दा पुरानो अनि सुरुवाती सङ्गठन हो, जुन सङ्गठनले लिम्बू अर्थात् सुब्बा जातिको उत्थान हेतु विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै कार्यक्रम अनुरूप यस वर्ष कालेबुङमा आफ्ना समुदायका माध्यमिक अनि उच्च माध्यमिकमा उत्तीर्ण विद्यार्थीहरूलाई यस वर्षको मेरिट अवार्डले सम्मानित गरिएको हो। डुङ्ग्रामा अवस्थित चुन्बो हिममा सम्पन्न कार्यक्रममा कुल 32 जना विद्यार्थीलाई मेरिट अवार्डले सम्मानित गरियो। कार्यक्रममा मुख्य अतिथि कालेबुङ कलेजका एचओडी हिन्दी विभाग डाक्टर शोभा सुब्बा, विशिष्ट अतिथिमा सञ्चवीर सुब्बा, कमल सुब्बा, पुष्प सुब्बा आदि उपस्थित रहेका थिए। कार्यक्रममा अवकाशप्राप्त कप्तान राजेन्द्र सुब्बाले आफ्नो सम्बोधनमा शिक्षाको महत्त्वबारे बताएका छन् भने अन्य जानकारी प्रचार प्रसार सचिव हेमचन्द्र सुब्बा अनि उपाध्यक्ष सुकराज सुब्बाले बताएका छन्।
विशेष आज हामीले याक्थुङ सङ्घ चुम्बो कालिम्पोङ डुङ्ग्रा स्थित कार्यालयमा अब हामीले एउटा उच्च माध्यमिक र माध्यमिकमा जति पनि लिम्बू समुदायका नानीहरू, जस्तो एसयुएमआईदेखि लिएर कालिम्पोङ क्षेत्रको विद्यार्थीहरू जसले राम्रो अङ्क प्राप्त गरेर उत्तीर्ण भएको छ, उहाँहरूलाई अब हामीले एउटा हौसला दिनको निम्ति अझै राम्रो पढोस् र आउँदो पिँढीहरू पनि अझै यो देखेर चाहिँ अब हामीलाई सम्मान हुन्छ भन्ने कुरो खातिर अब राम्रो पढोस्, राम्रो अङ्क प्राप्त गरोस् भनेर हामीले आजको यो प्रोग्राम चाहिँ मेरिट एवार्ड भनेर चाहिँ 2024।
कालिम्पोङको लिम्बूहरूको हाम्रो पुर्खाहरू, हाम्रा पूर्वजहरू यति दूरदर्शिता थिएछन् उहाँहरू। इमानसिंह चेम्जोङ जुन चाहिँ हाम्रा प्रखर विद्वान, उहाँले धेरै धेरै हाम्रो लिम्बू विषयमा धेरै धेरै शब्दकोशहरू, हाम्रो मुन्धुमहरू विषय लिएर धेरै पुस्तकहरू उहाँ निकालिसक्नु भएको छ। उहाँ नेपालमा प्रज्ञा प्रतिष्ठान संस्थामा एउटा राम्रो ओहदामा सम्म पुग्नु भएको व्यक्ति, यही कालिम्पोङले जन्माएको व्यक्ति हुन्, जो उहाँ कालिम्पोङ बस्तीका हुनुहुन्थे। र उहाँहरूको विचारमा, सोचमा लिम्बू जाति सङ्गठित भएर बस्नुपर्छ भन्ने 1925 सालमै।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निम्त सम्पर्क गर्नुहोस् 8016235596।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड। 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिलीगुड़ी के फुलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फुलबारी, सिलीगुड़ी।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers.
With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
विश्रामपछि समाचार पूर्ण विस्तारमा। रिम्बिक लोधोमा समष्टिका पूर्व सभासद प्रकाश गुरुङले आज आन्दोलनरत निपुण कर्मचारीहरूको समस्या बुझ्न स्थलगत भ्रमण गरेका छन् भने कर्मचारीहरूसँगै कम्पनीका प्रतिनिधिहरूसँग भेटघाट गर्दै समस्या बुझेका छन्। आजको यो समस्या हुनमा कम्पनी पूर्णतः जवाफदेही रहेको बताउँदै कम्पनीसँगै क्षेत्रीय सरकारले यसलाई गम्भीरताको साथमा लिनुपर्ने उनले बताएका छन्।
नमस्कार। हजुर। र विशेष निप्पोन पावरका जति पनि कर्मचारी हुनुहुन्छ, टेक्निकल, यहाँका सेक्युरिटी गार्ड, स्टाफ्सहरू सबै हुनुहुन्छ, उहाँहरूले जुन आन्दोलन गरिरहेको छ, उहाँहरूको आन्दोलनलाई सहयोग अनि साथ दिनको निम्ति म स्वयं पनि यहाँ आइपुगेको छु। र यो निप्पोन हाइड्रो प्रोजेक्टले 24 वर्ष भयो यहाँनिर हाइड्रो प्रोजेक्ट चलाएको र यत्रो समयसम्म पनि यहाँको कर्मचारीहरूको कुनै एउटा जीवनस्तरमा परिवर्तन भएन र हामीले टाइम एन्ड अगेन यो कम्पनीलाई यहाँको व्यवस्था र अवस्था सम्बन्धी अवगत गराएकै हो अनि हामीले आन्दोलनहरू पनि गरेकै हो र धेरै कुराहरू पाए तापनि आज जुन चाहिँ समस्या छ यो अझै बढेर गएको छ। यसको मूलभूत समस्या चाहिँ के हो भने आज निप्पोन कम्पनीले जुन प्रकारले यहाँ प्रोजेक्ट चलाएको छ यो एउटा हेलचेक्राइ गरेर यहाँको कर्मचारीहरूको जीवनसँग खेलवाड गरेको छ, यहाँको उहाँहरूको शक्ति, उहाँहरूको जवानीसँग खेलवाड गरेको छ। किनभने
खरसाङ खण्ड अन्तर्गत घयाबारी ग्राम पञ्चायत 3 को रोहिणी टोल प्लाजा परिसरमा मैला फ्याँक्दै गरेको फेरि अर्को पिकअप भ्यानलाई पक्राउ गरिएको छ। घयाबारी ग्राम पञ्चायत 3 द्वारा रोहिणीको टोल प्लाजा परिसरमा सरसफाई गरेर यहाँ मैला फ्याँक्नलाई निषेध गरिएको छ। यहाँ कसैले मैला फ्याँकेको पाइए पञ्चायतद्वारा पक्राउ गरेर जरिमाना लगाइरहेको छ। उक्त क्षेत्रमा केही दिन अघि मैला फ्याँक्दै गरेको पिकअप भ्यानलाई पञ्चायतद्वारा पक्राउ गरेर 5000 को जरिमाना तिराएका थिए भने यसको केही दिन नबित्दै फेरि अर्को पिकअप भ्यानलाई मैला फ्याँक्दै गरेको देखेर पक्राउ गरिएको छ।
नमस्ते, मेरो नाम सुषमा वैभव, म चाहिँ घैबारी ग्राम पञ्चायत 3 को प्रधान। म लगायत हाम्रो सम्पूर्ण घैबारी ग्राम पञ्चायतको हामी यहाँनिर सबै नै टिम नै आउनुभएको छ। लगायत हाम्रो गाडीधुरा आउटपोस्टमा पनि हाम्रो सरहरू आउनुभएको छ है। र भर्खरै मात्र 3-4 दिन पनि भएको छैन, हामीले यही रोहिणी टोल प्लाजा मुनि चाहिँ हामीले मैला फ्याँक्दै गरेको पक्राउ पारेको थियौँ। र त्यसमा चाहिँ मैला चाहिँ के थियो भन्दाखेरि चाहिँ सिमेन्टको बोरा, टाइल्सको टुक्राहरू थियो। र त्यसलाई चाहिँ हामीले एकदमै पञ्चायतको मार्फतबाट हामीले कडा फाइन पनि तिराएको थियौँ। सायद हाम्रो दार्जिलिङ गाडीधुरा आउटपोस्टबाट पनि कडा कानुन कारवाही गरेको थियो। र त्यसरी नै आज कति दिन पनि नबिती फेरि आज हामीले यहाँनिर चाहिँ मैला फ्याँक्दै गरेको भेटाएको छौँ। र आज चाहिँ के फ्याँक्दैछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ फ्रुटको त्यो के के को छिल्काहरू रहेछ है। र त्योहरू चाहिँ फ्याँक्नु चाहिँ यहाँ चाहिँ फ्याँक्दै रहेछ। र यहाँ छ मेन चाहिँ ड्राइभर चालक यहाँ हुनुहुन्छ र
गत 7 जुनमा गोजमुमो ट्रेड युनियनले सिन्कोना बगान निर्देशालय भवनमा पुगेर बगान निर्देशक डाक्टर सामुएल राईसित भेटवार्ता गरेको छ। गोजमुमो ट्रेड युनियन अध्यक्ष सुरज सुब्बाको नेतृत्वमा पुगेको टोलीले सिन्कोना निर्देशकसित भेट गर्दै बगान श्रमिक वर्गको हितमा थुप्रै मागहरू राखेका छन्। निर्देशकसित भेटवार्ता गरेपछि पत्रकारहरूसित सम्बोधन गर्दै युनियन नेता सुरज सुब्बाले सिन्कोना बगान राज्यका हर्टिकल्चर एवं खाद्यान्न विभागले देखरेख गरिरहे तापनि हाल सिन्कोना बगानमा पर्यटनको कार्यहरू धेर भइरहेकोले सिन्कोना अनि हर्टिकल्चरको नै कामहरूमा जोड दिनपर्ने कुरा राखे।
विशेष गरेर आज डाइरेक्टर साहबलाई भेट्नुको मुख्य कारण चाहिँ के थियो भने सिन्कोना जुन चाहिँ यो पाँचवटा डिभिजन छ मङ्पुमा, यो डिभिजनहरूमा हाम्रो शाखाहरू गठन भएको र साथै यहाँ एउटा जोनल कमिटी र समष्टि कमिटी पनि दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको अस्ति नै गठन भइसकेको थियो। र आज यो जुन चाहिँ हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन जोनल कमिटीको अफिस बेरियरहरूसँग लिएर चाहिँ आज इन्ट्रोडक्सनको मात्रै कार्यक्रम थियो। र आज हामी फुल फ्लेजेडली मङ्पु लाब्दा समष्टि हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको सबै कमिटीलाई लगेर आज डाइरेक्टर साहबसँग चाहिँ चिनापर्ची आदान प्रदान मात्रै गरियो।
अच्छा, तपाईँ परिचयहरू गरिसक्नुभयो होइन? विशेष त यहाँ सिन्कोनामा चाहिँ
ग्रामीण भेगका मानिसहरूमा लाभ पुगोस् भन्ने प्रमुख उद्देश्यको साथमा दार्जिलिङ पुलबजार खण्डको नयाँ नोर ग्रामको गैरी गाउँमा एक दिने आँखा जाँच शिविर सम्पन्न गरियो। नवमिलन सङ्घको मुख्य आयोजनामा तथा भारत होम वेलफेयर सोसाइटी 7 माइल कालेबुङको सहयोगमा बिजनबारी ग्रामीण अस्पताल लगायतका विशेषज्ञ डाक्टरहरूको उपस्थिति रहेको थियो भने शिविरमा वरिपरिको 100 भन्दा अधिक गाउँवासीहरूले आँखा सम्बन्धित समस्याहरू उपस्थित विशेषज्ञहरू सामु राखेका थिए। वृन्दावन स्कुलको आयोजनामा CLSC regional games and स्पोर्ट्सको चूडान्त खेल सम्पन्न गरिएको छ। प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, असम लगायत विभिन्न स्थानबाट सहभागिता जनाएका थिए। 3 दिवसीय रूपमा सम्पन्न गरिएको महिला वर्गको भलिबल प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिएको थियो। शनिबार यसको 3वटा आयु वर्गको फाइनल सम्पन्न गरियो। 14 वर्ष आयु वर्गमा सप्तश्री ज्ञानपीठ बनाम लुइस इङ्ग्लिस स्कुल माझ रोचक खेल भयो। यसरी नै तेस्रो स्थानमा सेन्ट जोसेफ कन्भेन्ट रहेको छ। यसरी नै 17 वर्ष आयु वर्गमा लुइस इङ्ग्लिस स्कुल बनाम ग्रिनडिन इङ्ग्लिस स्कुल माझ खेल सम्पन्न गरिएको छ। अर्कोतिर 19 वर्ष आयु वर्गमा सेन्ट जोसेफ कन्भेन्ट बनाम सप्तश्री ज्ञानपीठ माझ रोचक खेल सम्पन्न गरियो भने तेस्रो स्थानमा ओरेन्ज लेक मिरिक रहेको छ। यसैबीच यो प्रतियोगिताबाट छनौट भएका दल राष्ट्रिय स्तरमा सहभागिता जनाउने भएको छ। कार्यक्रममा रकभेल एकाडेमीका कप्तान प्रकाशमणि प्रधान अतिथिका रूपमा उपस्थित रहेका थिए भने पूर्व खेलाडी शेखर थापा अतिथिका रूपमा रहेका थिए। अतिथिहरूको बाहुलीबाट खेलाडीहरूलाई पारितोषिक प्रदान गरियो। यो प्रतियोगिताले स्थानीय नवोदित खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म पुर्याउने लक्ष्य रहेको वृन्दावनका सहशिक्षक शिशिर शर्माले बताएका छन्।
अच्छा, यो CISC under 17, under 19 अनि अन्डर 14 को नर्थ इस्ट र वेस्ट बेङ्गलको जति पनि आइसिसी स्कुल्सहरू छ, यिनीहरूलाई लिएर एउटा प्रतिस्पर्धा भएको छ यहाँनिर। अनि जसले पनि विजय हासिल गर्छ यहाँबाट, उनीहरू चाहिँ कोची गएर राष्ट्रिय स्तरमा यिनीहरूले वेस्ट बेङ्गल अनि नर्थ इस्टलाई रिप्रेजेन्ट गर्छ। यसको खास उद्देश्य चाहिँ नानीहरूलाई हामीले प्रोत्साहन गर्ने, सानैदेखिको ग्रासरुट लेभलदेखिकै स्पोर्ट्सहरूतिर अघि जाउन् भनेर, अनि हाम्रो अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा पनि हाम्रो नानीहरूले भाग लिन सकोस् भनेर काउन्सिलले यो कार्यक्रम आइसिसी स्कुल्सहरूलाई लिएर गरेको। अनि यसपालिको कार्यक्रम चाहिँ वृन्दावन स्कुल कालिम्पोङले आयोजना गर्ने मौका पाएको।
लाब्दा बस्ती मङ्पु निवासी 79 वर्षीय क्यान्सर रोगी सुनमाला तामाङको उपचार सहयोगको निम्ति आसरिका फाउन्डेसन रङबोल सोनादाद्वारा 10,000 रुपियाँको आर्थिक सहयोग परिवारलाई हस्तान्तरण गरियो। सिलगढीमा उपचाराधीन सुनमालाकी पति पनि हिँडडुल गर्न सक्ने अवस्थामा छैनन्। आर्थिक सहयोग परिवारलाई हस्तान्तरण गर्न आसरिका फाउन्डेसनका सभापति ऋतिक तामाङ, सचिव रूपेश छेत्री तथा प्रचार प्रसार सन्तोष लामा उपस्थित रहेका थिए।
विशेष आज हामी मङ्पुको यहाँ तल लाब्दा पाखरिन गाउँमा आइपुगेका छौँ र आज हामी आसारिका फाउन्डेसनको तर्फबाट मेरो प्रेसिडेन्ट, सेक्रेटरी अनि म स्वयं आएर उहाँको दलानमै आइवरिकन यहाँ भेटघाट गरिवरी जाँदैछु। विशेष कुरो चाहिँ के भन्दाखेरि उहाँको श्रीमतीलाई चाहिँ क्यान्सर रोगको पीडित भएर बसिरहनु भएको रहेछ र उहाँको निम्ति हामीले आसारिका फाउन्डेसनको तर्फबाट 10,000 ल्याएर उहाँको श्रीमानलाई दिँदैछौँ।
विशेष कुरो के भने उहाँको श्रीमान पनि अलिकति प्यारालाइज रहेछ, अनि एउटा रहेको छोरो पनि राम्रोसितले मुख लाग्दैन रहेछ र यो घरमा अनेक धेरै दुःख कष्ट रहेछ। र आज हामीले यसरी सुन्नमा आउँदाखेरि चाहिँ आज हामी सुनादा रङबुलबाट हामी मिलिउरिकन आएर उहाँको श्रीमानलाई यो सुनमाला दिदी 79 इयर्सको उहाँलाई चाहिँ उपचार हेतु हामीले यो 10,000 रुपियाँ दिएर जाँदैछौँ।
आय स्रोतको एकमात्र साधन खेती किसान रहेको परिवार हो जोरबङ्लो सुकेपोखरी खण्डको पोखरेबुङ बस्ती खण्ड नम्बर 4 का कुमार सिन्चुरीको परिवार। ठूलो आयतनको बारीमा मौसम अनुसारको सागसब्जी लगाउने गरेका तिनी तथापि एकाधिक समस्याको सम्मुखीन छन्। एकातिर जङ्गली जानवरले बाली नष्ट गरिदिने गरेको छ भने अर्कोतिर श्रमको सठिक मूल्याङ्कन नभएको तिनको दुखेसो रहेको छ। उत्पादनमा बिचौलीको हस्तक्षेपको कारण उचित मूल्य नपाउने गरेको तर्क अघि राख्दै तिनले उल्लेखित समस्या समाधानसँगै सरकार पक्षले सिँचाइ र पोली हाउस वा हट हाउसको व्यवस्था गरिदिए रोजगारको सिलसिलामा अन्यत्र जाने युवावर्ग फर्किएर आफ्नै ठाउँमा खेती किसान गर्न अग्रसर हुनेबारे आफू विश्वस्त रहेको बताएका छन्।
नमस्कार, म कुमार सिन्चुरी, पोखरेबुङ बस्ती नम्बर 4, माने डाँडा गाउँको निवासी हुँ।
तपाईँ के गर्नुहुन्छ अचेलपालि?
अहिले मेरो केही छैन, अरू त अब नोकरीहरू त छैन है, यही बारी खेतीहरू यसो अलिअलि गर्दैछु, ट्राई चाहिँ गर्दैछु। तर अब यहाँनिर अलिकति जै जनावरको कारणले गर्दाखेरि कतिवटा कुरो हाम्रो उत्पादन गर्नु सकिएको छैन र पनि अब त्यसलाई अब हामी र पनि कोसिस चाहिँ जारी नै छ, गर्दैछौँ, भइहाल्छ कि हुन्छ नै भन्ने एउटा आशामा।
अरू सोर्स अफ इन्कमको अरू विकल्प केही छैन तपाईँको खेती छोडेर है?
केही छैन, खेतीबारी बाहेक अब म यसो रोजगारीहरू यता त्यता गर्छु है।
के लगाउनुहुन्छ तपाईँले आफ्नो यो बस्तीको बारीमा?
यो बारीमा चाहिँ म त्यही लाउँछु। अब अहिले अदुवा लगाइराखेको छु, अदुवा गोडाइ हुँदैछ, अलिक मस्यामहरू लगाएको छु।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।